ज्ञान के को गर्ने, किन गर्ने? ज्ञान सवैले गर्नुपर्ने हो?
ज्ञान चाहिँ नि दुई प्रकारको हुन्छ। एउटा चाहिँ नि व्यावहारिक ज्ञान। अब तिमीहरू पढ्छौ, अब परीक्षा दिन्छौ, माथि माथि कक्षामा चढ्छौ, चाहे तिमी जुनसुकै विषय रोजेर त्यसमा चाहिँ नि तिमीहरू पढ्छौ, जाँच दिन्छौ, पास हुन्छौ। यो व्यावहारिक ज्ञान भयो है। अब हाम्रो यो व्यावहारिक ज्ञानले मान्छेलाई शान्ति हुँदैन, बरु व्यावहारिक ज्ञानले झन् मान्छेलाई धेरै अशान्ति मात्र हुन्छ। यो भएन ऊ भएन भन्छ, अब भने जस्तो हुँदैन। व्यावहारिक ज्ञान जति गरे पनि मान्छेलाई शान्ति हुँदैन। शान्तिको लागि परमात्मालाई, आफ्नो वास्तव स्वरूप भगवानलाई, हाम्रो वास्तव स्वरूप शुद्ध चैतन्यलाई जान्नुपर्छ है। अब सबभन्दा पहिले आफूलाई चिन्नु पर्यो। म आत्मा हुँ, सुख दुःखलाई जसले थाहा पाउँछ त्यो आत्मा हो। सुख दुःखलाई म थाहा पाउँछु, सारा कुरा म जान्दछु, किनभने मैले कुनै कुरा खडा नगरिकन कुनै कुरा सिद्ध हुँदैन। यसरी मैले पहिले आफूलाई चिनेपछि अब मलाई धेरै शान्ति मिल्छ, पुरा मिल्दैन। कनिष्ठ शान्ति भन्छ यसलाई, निकृष्ट शान्ति भन्छ। केही बेर आनन्दको अनुभव हुन्छ, केही बेर पछि विषय चिन्तन पनि हुन्छ छोडिएर। विषय चिन्तन हुँदाखेरि अब त्यो आत्माको चिन्तन ढाकिन्छ अनि आनन्द मिल्दैन संसारको सुखबाट। मैले अहिले नै भनिसकेको छु। अब आत्मज्ञान पछि जब म आफूलाई आत्मा भनिकन चिनेपछि अब यो आत्मा जो म हुँ, म नै ईश्वर हुँ, यस्तो अनुभव हुन्छ। ईश्वर भएपछि अब जे जति कुराहरू आउँछ त्यो आफूले सृष्टि गरेको, यो चराचर जगतलाई मैले सृष्टि गरेको, मैले सृष्टि नगरे कुनै कुरा पनि छैन, मैले नचिताए केही पनि छैन आफू बाहेक हो। यस्तो आफूलाई चिन्नु जो ईश्वरको ज्ञान भयो। अब यो दुइटै आत्मज्ञान पनि ईश्वर ज्ञान पनि दुइटैलाई छोडेपछि ब्रह्मज्ञान हुन्छ। ब्रह्मज्ञान अहिले माथिको कुरा भयो। माथि भए तापनि ब्रह्मज्ञान गर्नु सम्भव छ, चाहेको खण्डमा गर्न सकिन्छ। र अब तिमीले आत्मज्ञान, ब्रह्मज्ञान, ईश्वर ज्ञान, ब्रह्मज्ञानको बारेमा जो तिमीले सुन्यौ, सोध्यौ, यो विषय चाहिँ नि बाबु विनोदले राखेका रहेछन्, आत्मज्ञान, ईश्वर ज्ञान, ब्रह्मज्ञान। अब आत्मज्ञान गर्दा एकछिन दुईछिन आत्माको चिन्तन हुन्छ, शान्तिको अनुभव हुन्छ है, मन शान्त हुन्छ। फेरि एकछिनपछि मन फेरि चञ्चल हुन्छ, फेरि दुःख हुन्छ। फेरि त्यसलाई हटाएर मनलाई शान्त गरेपछि आनन्दको अनुभव हुन्छ, फेरि संसार आउँछ। यसरी कुनै कुनै बेला मलाई आनन्दको अनुभव हुन्छ, कुनै कुनै बेला हुँदैन भने यो आत्मज्ञान हो। यसको अभ्यास गर्दै गर्दै जाँदा फेरि हामी ईश्वर ज्ञानमा पुग्छौँ। म भगवान रहेछु, म भगवानदेखि भिन्न होइन, यस्तो निश्चय हुन्छ र त्यसकै खोजी गरिरहन्छ, त्यसमा लागिरहन्छ, त्यसबाट टाढा जाँदैन कहिले पनि। यसो निरन्तर आफूलाई चिनेर सुखी बन्न, सबैलाई सुखी हुने इच्छा त छ, तर यो संसार नभएको वस्तुबाट सुख हुँदैन। भएको वस्तुमा सुख छ, ज्ञान छ, सत्यता छ। नभएको वस्तुमा के सुख हुने? वस्तु नै छैन। जस्तो बालुवामा तिलबिल तिलबिल पानी टल्कन्छ, के पानी छ? पानी पिएर पिएर त्यहाँको जाने यसो तिलबिल तिलबिल पानी झलझल झल देखिन्छ। के त्यो पानी पिएर मान्छेलाई तृप्ति हुन्छ? पानी नै छैन, के तृप्ति हुन्छ? त्यस्तै यो अनात्मामा अनात्मा जति छ हेर, यसमा सुखको लेस पनि थोपा पनि छैन। त्यसैले मान्छेलाई यो संसारपट्टि मात्रै लागेको मान्छेलाई कहीँ यसो भयो भएन, उसो भएन, यसो भएन, यसैमा जिन्दगी जान्छ, बर्बाद हुन्छ, मनुष्यको जीवन खेर जान्छ भनेर हाम्रो ब्रह्मज्ञानी गुरुदेव परम दयालु श्री गुरुदेव डाक्टर क्षितिचन्द्र चक्रवर्तीजीले हामीलाई अमृत वचन जस्ता ग्रन्थ जो हामीले साँझमा यहाँ पारण पनि गर्ने गरेका छौँ, यस्तो ग्रन्थ पढ्दाखेरि सुन्दाखेरि हामीलाई ठुलो आनन्द मिल्छ।
त्यसो भए बुवा, ज्ञान किन गर्ने? ज्ञान सबैले गर्नुपर्ने हो।
हो, मैले भने नि ज्ञान किन गर्ने? सुखका लागि। अहिलेसम्म मैले जो बयान गरेँ यो आत्मज्ञान अथवा ईश्वर ज्ञान भन, त्यो सुखको लागि हो, आनन्द मिलिरहन्छ। मलाई हेर न, म कसरी भुलिया छु। ए गुरुदेवका ग्रन्थ राख्छु, पढ्छु, अनि आनन्द हुन्छ। हेर, मैले मेरो अनुभव देखाएको, म बुढा वृद्ध भएँ, मलाई यो रोग लाग्यो, मलाई यसरी चाहिँ दुःख छ, चिन्ता छ, डर छ, यो एउटा पनि हुँदैन। यो यस्तो कुरा सबैले खोजेको हो,
विद्या र ज्ञान भनेको एउटै हो बुवा?
एउटै हो। विद्या पनि जान्नु, ज्ञान पनि जान्नु। कहीँ विद्या भन्ने शब्दको प्रयोग गरेको छ, कहीँ ज्ञान शब्दको प्रयोग गरेको छ।
पराविद्या र अपरा विद्या भनेको के हो?
अब पराविद्या भनेको, अपराविद्या भनेको हो आत्माको ज्ञान, म आत्मा हुँ। फेरि परमात्माको ज्ञान, म ईश्वर हुँ। यो आत्मा नै ईश्वर हुन्छ। आत्माको चिन्तन गर्दा गर्दै गर्दा गर्दै अब रजोगुण चित्तबाट चञ्चलता निवारण हुन्छ, विक्षेप चित्त चल्दैन, चित्त परम शान्त हुन्छ। यो ईश्वरको ज्ञान हो। त्यसलाई पनि छोडिदिएपछि अब मैले ईश्वर चिन्तन पनि गर्दिनँ, ईश्वर चिन्तनलाई मैले छोडिदिएँ भने मेरो बुद्धि झन् प्रशान्त हुन्छ, अनि ब्रह्मज्ञान हुन्छ, पुरा शान्ति मिल्छ। त्यहाँबाट अज्ञानको नाश हुन्छ, म मुक्त हुन्छ। अब ज्ञानको बारेमा मैले जो चर्चा तिमीले उठायौ त्यसको समाधान यति।
ज्ञानका अधिकारीहरू कति किसिमका हुन्?
अब ज्ञानको अधिकारी त वास्तवमा एकै प्रकारको हुन्छ। यो चार साधन विवेक, वैराग्य आदि चाहिँ षट्सम्पत्ति र मुमुक्षा, यो छवटा गुण हुन्छ। विवेक, वैराग्य, समदम, तितिक्षा, उपरति, श्रद्धा, समाधान। र यो ज्ञान गरेका मान्छेहरू धेरै प्रकारका हुँदैनन्, एकै प्रकारका हुन्छन्। अरूले यो ज्ञान ब्रह्मज्ञान गर्न सक्दैन, भ्रम मात्र हो, यसभित्रै पर्नुपर्छ। जसले चार साधन षट्सम्पत्ति प्राप्त गरेको छ, जसले चित्त शुद्धि गरेको छ, त्यसलाई यस्तो ब्रह्मज्ञान खडा हुन्छ। हुनाले ब्रह्मज्ञानका अधिकारी उत्तम हुन्छन्, मध्यम हुन्छन्, फेरि अधम पनि हुन्छन्। त्यो कुरा के हो त भन्दा क्रम हो एउटा। पहिले छिनछिनमा छिनछिनमा मलाई आत्माको ज्ञान भएछ भने यो आत्मज्ञान हो छिनछिनमा। फेरि निरन्तर भइराख्यो भने ईश्वरको ज्ञान हो, सधैँको भइराख्यो भने ब्रह्मज्ञान हो। यसरी तीन प्रकारको ज्ञान हुन्छ। तर यो ज्ञानका अधिकारी एकै प्रकारका हुन्छन्, जसले चार साधन षट्सम्पत्ति प्राप्त गरेको छ।
हजुर।
अब उत्तम अधिकारी भन्ने हुन्छ, त्यो मध्यम अधिकारी हुन्छ, कनिष्ठ अधिकारी हुन्छ, यसैभित्र पर्छ।
अधिकारी भेद अनुसार ज्ञानकाे साधन र प्रक्रिया पनि फरक छ कि?
त्यही त मैले बताएको छु नि। अब आत्मज्ञान गर्ने मान्छेको चित्त शुद्ध हुन्छ है। कहिले कहिले उसलाई आत्माको ज्ञान हुन्छ, त्यो मैले भनिसकेँ, ईश्वरको ज्ञान हुन्छ, निरन्तर हुँदैन। अब यही अभ्यास गर्दा गर्दै चित्तमा तमगुण रजगुण छैन, सत्वगुण मात्रै आइदियो त निरन्तर ईश्वरको ज्ञान हुन्छ। फेरि निरन्तर ईश्वर ज्ञानले के गर्छ?
भने हाम्रो मनमा भएको जो वासना, संसारको वासना जो छ, अनात्म वासना, त्यसलाई निरन्तर ईश्वर चिन्तन गर्यो भने त्यसलाई हामी नाश गर्न सक्छौँ। र त्यसपछि मैले भने, अहिले पनि भने, निरन्तर ईश्वर चिन्तनलाई पनि जब जगत वासना क्षीण भयो, गएर नाश भयो, त्यसलाई निधिध्यासन भन्छ, निरन्तर ध्यान। र त्यसले त्यो निधिध्यासन सम्पन्न भयो भने त्यो चाहिँ नि ब्रह्मज्ञान हो। अब यहाँ तीन प्रकारको अधिकारी हुन्छ। कनिष्ठ अधिकारी भनेको अन्तःकरण शुद्धिको लागि निष्काम कर्म गर्छ हेर। मध्यम अधिकारी हो चाहिँ नि जो यो जगतलाई एउटा सङ्कल्प मात्र उयो सम्झन्छ, चिताउनु है, यो दृष्टि सृष्टिवाद हो, सृष्टि मबाट भएको हो, मदेखि भिन्न छुट्टै ईश्वर कोही पनि छैन। अब मैले चिताएदेखि संसार छ, नचिताए छैन, को छ? म मात्र, आनन्द स्वरूप। यो चाहिँ नि मध्यम अधिकारी हो। उत्तम अधिकारी भनेको अजातवाद, यो संसार जन्मेकै छैन, देख्दाखेरि पनि यो आत्मा नै हो, यस्तो भावना भइरहन्छ उसको, त्यो चाहिँ नि उत्तम अधिकारी हुन्छ। यसरी तीन प्रकारको अधिकारी मैले देखाइदिएँ।
धन्यवाद बुवा।
भएन?
धन्यवाद।